नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युजको साथमा दिनभरिको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने कृपया अहिले नै गरिहाल्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियो तपाईँ समक्ष सजिलै आइपुगोस्। आउनु सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। विश्वविख्यात आरोहित निर्मल पूर्जा निम्स दाईको शव उत्तरी पाकिस्तानमा आएको पहिरोमा परी ज्यान गुमाएका अन्य 9 जना टोली सदस्यसँगै उद्धारकर्ताहरूले फेला पारेको भनाई। बोर्ड पिकको करिब 57 मिटरको उचाइमा निम्स दाईसम्म पुगेको उद्धार टोलीले खराब मौसमको बावजुद पूर्जा र अन्य 3 जनाको शव सङ्कलन गरेको उल्लेख। गत बिहिबारको विनाशकारी हिमपहिरोमा परी 43 वर्षीय पूर्जाको नेतृत्वमा रहेका 10 सदस्यीय अन्तर्राष्ट्रिय आरोहण दलसँग भएका थिए सम्पर्क विच्छेद। पश्चिमी नवलपरासीको सुस्तामा भारतीय सशस्त्र सीमा बल एसएसबी नेपाली भूमिमा प्रवेश गरी निर्माणाधीन अस्थायी बाँध भत्काएपछि विवाद। उनीहरूले सुस्ता गाउँपालिका 5 थारूटोलमा बन्दै गरेका 113 मिटर लामो माटोको कच्ची बाँध भत्काइदिएका स्थानीयले बताएका छन् भने भारतीय पक्षले बाँध भत्काएपछि अप्रिय घटना हुन नदिन नेपालको सशस्त्र प्रहरी बल पनि घटनास्थल पुगेको भनाई। सुनसरी घटनापछि मधेसमा जारी तनावलाई मथेर पार्न गृहमन्त्री सुधन गुरुङ र संयुक्त हिन्दू मोर्चा बीच भएको वार्ता सफल भएको दावी। वार्तापछि हिन्दू मोर्चाले आफ्ना सबै आन्दोलनका कार्यक्रम फिर्ता लिएको छ भने सरकारले मागहरू सम्बोधन गर्ने मौखिक प्रतिबद्धता जनाएको उल्लेख। हिन्दू राष्ट्र कायम गर्ने लगायतका बुँदामा सरकारले लिखित सहमति नगरी मौखिक आश्वासन मात्र दिएको सरकारी अधिकारीहरूको भनाई। राष्ट्रिय सेवा दल विधेयक 2083 माथि 14 जना सांसदले 78वटा संशोधन प्रस्ताव गराए दर्ता। रासोपा, कङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीका सांसदले विधेयकका प्रावधानमाथि विभिन्न संशोधन पेश गरेको उल्लेख। विद्यालयमा विद्यार्थीलाई अनुशासित बनाउने र राष्ट्र सेवामा खटाउन सक्ने कानुनी व्यवस्थाका लागि सरकारले यो विधेयक संसदमा प्रस्तुत गरेको दावी। सङ्घीय सांसद सचिवालयले सबै संसदीय विषयगत समितिमा बायोमेट्रिक प्रणालीमा आधारित विद्युतीय हाजिर सुरु। सांसदहरूको उपस्थिति पारदर्शी बनाउन र बैठकबाट बेपत्ता हुने प्रवृत्ति अन्त्य गर्न लक्ष्यसहित यो प्रणाली कार्यान्वयनमा ल्याइएको भनाई। ई पार्लियामेन्टको अवधारणा अन्तर्गत बसेकै ठाउँबाट मतदान गर्न सकिने व्यवस्थाका लागि पनि काम भइरहेको सभामुख डोलप्रसाद अर्यालले दिए जानकारी। नेपाली कङ्ग्रेसको संस्थापक समूहले 29 देखि साउन 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्ने निर्णय गर्दै 551 सदस्यीय मूल आयोजना समिति गठन। डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा गठन गरिएको उक्त समितिले पार्टीको सङ्गठनिक सुदृढीकरण, नीतिगत बहस र आगामी महाधिवेशनको तयारीमा केन्द्रित रहेर 16वटा उपसमिति निर्णय गरेको उल्लेख। पार्टीभित्रको आन्तरिक विवाद व्यवस्थापन र औपचारिक स्पष्टताका लागि भेला आयोजना गरिएको उल्लेख गर्दै नेताहरूले पार्टी एकताको पक्षमा गरे जोड। राष्ट्रियता, संविधान र लोकतान्त्रिक व्यवस्थाको रक्षा मुलुकको प्रमुख चुनौती बनेको पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। उनले देशलाई विदेशीको क्रीडा भूमि बन्नबाट जोगाउन र सबैसँग मैत्रीपूर्ण सम्बन्ध कायम राख्न आवश्यक रहेको दावी। वामपन्थी शक्तिहरूले गरिबी, बेरोजगारी र मिटर ब्याजी पीडितका समस्या समाधान गम्भीर हुनुपर्ने उनको जोड। राप्रपा परित्याग गरेका धवल शमशेर राणा र दुर्गा प्रसाईले साउनदेखि नै नयाँ राजनीतिक दल निर्वाचन आयोग दर्ता गर्ने तयारी। साउन 26 गते पार्टी दर्ता गर्ने तयारी छ र त्यसअघि पार्टीको नाम, झन्डा र अन्य विषय टुङ्गाउन गठित कार्यदलले अन्तिम निर्णय गरेको उल्लेख। नयाँ पार्टीको स्वरूप परम्परागत भन्दा फरक कन्जर्भेटिभ मोडेलको हुने, संवैधानिक राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डालाई अघि बढाउने तथा युवा पुस्तालाई आकर्षित गर्ने रणनीति रहेको नेताहरूको भनाई। सरकारले पूर्ण सिलिन्डर ग्यास वितरण सुरु गरेपछि काठमाडौँ उपत्यकासहित देशका विभिन्न जिल्लामा खाना पकाउने ग्यासको गम्भीर अभाव सिर्जना। ग्यास नपाउँदा सर्वसाधारण डिलर र सप्लायर्समा घन्टौँ लाइन बस्न बाध्य भएका छन् भने यसबाट विद्यार्थी र साना परिवार बढी प्रभावित। नेपाल आयल निगम बजारमा ग्यासको अभाव नरहेको दावी गरे पनि डिलर सञ्चालकहरूले भने माग बढेको कारण समस्या देखिएको बताएको भनाई।
राष्ट्रिय फुटबल खेलाडी मनिष डागीले नेपाली फुटबलमाथिको प्रतिबन्ध हटाउन सम्बन्धित निकायसँग आग्रह। उनले राष्ट्रका लागि खेल्नु गौरव, पहिचान र सम्मानको विषय भएको उल्लेख गर्दै एन्फा र राखेपलाई खेलाडी र राष्ट्रको हितमा कदम चाल्न अनुरोध। डागीले हामीलाई हाम्रो झन्डा, हाम्रा जनता र हाम्रा सपनाहरूको प्रतिनिधित्व गर्ने अवसर दिइयोस् भन्दै नेपाली फुटबलको विकास हुनुमा जोड। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि गर्ने भनिएको ठूलो सैन्य हमला कूटनीतिक सहमतिको आधारमा तत्कालको लागि रद्द गरेको घोषणा। इरानी अधिकारीहरूले अमेरिका सार्वजनिक रूपमा युद्धको धम्की दिए पनि पर्दा पछाडि वार्ताको लागि हारगुहार गरिरहेको आरोप। मध्यपूर्वी क्षेत्रमा तनाव कायमै रहँदा इजरायलको बेन गुरियन विमानस्थलमा अमेरिकाले थप 10वटा इन्धन गर्ने सैनिक विमान उठाउने तयारी।
हरेक मिठो सुरुवात एउटा सपनाबाट हुन्छ। सृजना गर्ने सपना, प्रोफेसनल बेकर बन्ने सपना। आज तपाईँ केवल केक मन पराउनुहुन्छ, तालिम पाएपछि तपाईँ पनि प्रोफेसनल बन्न सक्नुहुन्छ। बेसिकदेखि एडभान्स बेकरी तालिम, अनुभवी सेफको मार्गदर्शनसहित तपाईँको सहर बागलुङमा आजै सुरु गर्नुहोस्। सुरुवाती प्रोफेसनल बन्ने तपाईँको यात्रामा Pangali Bakery and Training Centre, Baglung नगरपालिका वडा नम्बर 4, वडा कार्यालय अगाडि, उपल्ला चौर। छिट्टै सम्पर्क गर्नुहोस्। सम्पर्कको लागि